नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको आगामी असार 30 गते हुने अधिवेशनका लागि झापाबाट केन्द्रीय सदस्यमा निवर्तमान अध्यक्ष सुमन शर्मा जमरकट्टेलले उम्मेदवारी घोषणा गरेका छन्। कोशी प्रदेश अन्तर्गत पूर्वाञ्चल इक्यान र झापा शाखाबाट सर्वसम्मत रूपमा जमरकट्टेललाई केन्द्रीय सदस्यमा उम्मेदवारी निर्णय गरिएको हो। इक्यान झापाले आइतबार आज बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी जमरकट्टेललाई केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेको हो। आफ्नो उम्मेदवारी घोषणा गर्दै उनले इक्यानको केन्द्रीय नेतृत्वमा पुगेपछि विदेशी विद्यार्थीलाई नेपालमा नै अध्ययन गर्ने वातावरण सिर्जना गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफू कोशी प्रदेशबाट साझा उम्मेद्वार बनेकाले आगामी असार 30 गते काठमाडौँमा हुने इक्यानको 9औं महाधिवेशन तथा 17औं वार्षिक साधारण सभाबाट सर्वसम्मत रूपमा निर्वाचित हुने विश्वास व्यक्त गरे।
र केन्द्रीय कार्य समितिमा मेरो प्रतिनिधित्व हुँदै गर्दाखेरि झापा शाखाबाट जोरदार रूपमा आवाज उठाउने भनेको नेपाललाई हामीले एजुकेसन हब बनाउने हो। नेपालमै विद्यार्थीहरू, विदेशी विद्यार्थीहरूलाई ल्याएर यहाँ पढाउन सकिन्छ भन्ने कुराको जोरदार माग नेपाल सरकारसँग बसेर हामीले विभिन्न चरणमा छलफलहरू गर्छौँ र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने लक्ष्यका साथ झापा शाखाबाट चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको यो अधिवेशनमा मेरो उम्मेदवारी रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबैले सहयोग गरिदिनु होला। हार्दिक धन्यवाद।
इक्यान झापाका उपाध्यक्ष तथा बिर्तामोड 3 का वार्ड अध्यक्ष मदन बुढाथोकीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनको सञ्चालन सचिव राज कार्कीले गरेका थिए। झापामा इक्यानका 18 जना मतदाता रहेका छन् भने देशभर 467 जनाले मतदान गर्न पाउने बताइएको छ।